दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हाम्रो यस केडिटी मिडिया युट्युब च्यानलमा स्वागत छ। हामीले आज एउटा फरक खालको भिडियो तपाईहरूको सामु लिएर आएका छौँ। दर्शकवृन्द, भाइरसले नेपाललाई पनि त्रसित बनाइसकेको छ। विश्वलाई हल्लाइरहेको यो रोगले नेपालमा पनि भित्रियो भन्ने हल्लाहरू चलिरहेका छन् र दुई तीन जनामा सङ्क्रमण पनि देखिसकेको छ। यही क्रममा हामी स्याङ्जाको वालिङ नगरपालिकादेखि बुटोलसम्मको यात्रा गरिरहेका थियौँ। त्यति बेला हामीले बाटोमा देखेका केही पैदल यात्रीहरू र कसरी सुरक्षा भइरहेको छ, नेपाली जनताले के कस्ता दुःखहरू भोगिरहेका छन् भन्ने विषयमा र स्वास्थ्य चेकजाँचको लागि बस्नुभएका नर्सहरूसँग कुरा गरेका छौँ। पैदल यात्रा गर्नेमा कोही मजदुरहरू हुनुहुन्छ, बागलुङमा काम गर्दै गर्नुभएका मजदुरहरू पनि यसरी पैदल यात्रा गर्नुभएको, साना साना नानी बाबुहरू पनि यात्रा गरिरहेका छन्।
ज्याचले।
म्याम नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार। मेरो धना थापा।
अनि के छ, सर्वसाधारणहरू यात्रा गरि नै रहनु भएको छ कि के छ, कस्तो छ?
छैन त्यस्तो त।
अनि तपाईँहरूलाई के छ, सहज भइरहेको छ तपाईँहरूले यसरी टेस्ट गर्दाखेरि?
दिन्न त्यसो छैन।
छैन,
ठिकै छ।
ठिकै छ। अनि तपाईँहरू चाहिँ सङ्क्रमित होला जस्तो त्यस्तो केही ग्लोभ्सहरू पनि युज गर्नुभएको छ कि गर्नुभएको छैन? ग्लोभ्सहरू पनि युज गरेको देखिँदैन,
ग्लोभ्सै सकिएर कि हिजो रातभरि नहानी।
मगाउनु भएको छैन?
मगाउँदैछौँ, आउँदैन।
आउँदैछ।
आउँदैछ।
हजुर, सकेपछि कि उहाँको
अनि त्यो चेक गर्दाखेरि तपाईँहरूलाई अरू असुविधाहरू त्यस्तो केही पनि छैन?
यो सुविधा त
छैन त्यस्तो।
छैन त्यस्तो हामीलाई।
अनि दिनमा तपाईँहरूले अहिले चाहिँ जुन लकडाउन आज छैटौँ दिन है, के छ सर्वसाधारणहरू कतिको यात्रा गर्नुभएको छ?
हजुर,
अहिले चेक गर्नु परिरहेको छ कि छैन?
धेरै दिनमा भन्दा धेरै रातमा आएको देखिन्छ। त्यसमा चाहिँ
पैदल यात्रीहरू
पैदल यात्रीहरू त
नै त्यो खाद्य ओसार गर्नेहरू चाहिँ
अनि अलपत्र पर्नेहरू नै
अलपत्र पर्नेहरू पनि आउनु भएको छ।
उहाँहरू आउनुभएको नत्र त्यस्तो अलपत्र पर्नेहरू उहाँहरू हिँडेर आउनुभएको छ।
पैदल पनि आउँछन्।
तपाईँहरू पनि आफ्नो केयर गर्दै चाहिँ टेस्टहरू गर्नुहोला है। अनि के छ टेस्ट जुन 100.4 डिग्री फरेनहाइटबाट माथि लागेको के छ?
त्यस्तो अझैसम्म भेटेको छैन, नर्मलै भेटेको छ।
नर्मलै भेटिएको छ अहिलेसम्म, त्यस्तो भेटिएको छैन, क्वारेन्टाइन राख्नुपर्ने अवस्थाको मान्छे भेटिएको छैन।
त्यस्तो छैन अहिलेसम्म।
हस्, धन्यवाद। कस्तो छ अहिलेको स्याङ्जाको अवस्था?
स्याङ्जाको अवस्था अब अहिलेसम्म ठिकै छ, त्यस्तो केही छैन, केही सङ्क्रमण भेटिएका छैनन्, ठिकै छ।
यात्रा गर्ने यात्रुहरू कतिको सहजता फिल भइरहेको छ? यात्रा पनि आउनुभएको छ, पैदल यात्रीहरू पनि हुनुहुन्छ। वालिङबाट यात्रा गर्दै गरेका मैले दुई चारजना यात्रुहरूलाई पनि भेटेँ, पैदल यात्रीहरूलाई पनि भेटेँ। कसरी पठाउनु भएको छ उहाँहरूलाई, छोडिदिनु भएको छ, कस्तो छ?
उहाँहरूलाई अब यो विश्वले चाहेको चाहिँ अब विश्वमा फैलिएको यो सङ्क्रमण हो, यो चाहिँ अब कुनै देशले रोकेर रोकिने, कुनै देशले नरोकेर नरोकिने भन्दा पनि औषधि नै पत्ता नलागेको एउटा चाहिँ छ।
त्यही औषधि पत्ता नलगाएको अवस्थामा लकडाउन भन्ने कुरा हो होइन।
अब हो,
सर्वसाधारणहरूले यसो देख्दाखेरि स्याङ्जामा मैले आफूले हेरेअनुसार मास्कहरूको पनि खासै युज नगरेको अवस्था छ। के छ, कस्तो छ?
अब यो आफैले पनि संयमता अपनाउनु पर्ने हो। सरकारले अब चाहिँ मास्क प्रयोग गर्नुहोस्, अब घरबाट बाहिर ननिस्किनुहोस्, हिँडडुल नगर्नुहोस् भनेर चाहिँ अब चाहिँ आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर चाहिँ अब यो भनिरहेको छ। हामी प्रहरीले पनि सरकारको नीति निर्देशन अनुसार चाहिँ हामीले एउटा चाहिँ आग्रहका साथ चाहिँ अब जनतालाई हामीले यसरी चाहिँ नहिँड्नुहोस्, मास्क लगाउनुहोस्, आफू सुरक्षित रहनुहोस्, घर बाहिर ननिस्किनुहोस्, घरभित्र बस्नुहोस् भनेर हामीले चाहिँ आग्रह गरिरहेको स्थिति छ। अब चाहिँ यो अति आवश्यक वस्तुका सामग्रीहरू बाहेक अब हिँडडुल खासै गरेको चाहिँ अहिले देखिएको छैन, त्यस्तो छैन।
भनिसकेपछि अनि तपाईँहरूले चाहिँ जस्तो सर्वसाधारणहरूलाई जुन टचिङमा रहिरहँदा अर्को त्यो युज गर्ने सामान आइरहेको छ नि, मान्छेबाट टाढैबाट उसलाई चाहिँ टच नगरिकन साइड लगाउने जुन छ नि, त्यो सामग्री, त्यो उपकरण तपाईँहरूले पाउनुभएको छैन?
त्यो उपकरण हामीले पाइसकेका छैनौँ अहिलेसँग। हामीसँग भनेको यो अहिले चाहिँ यो एउटा चाहिँ ज्वरो नाप्ने एउटा मेसिन मात्रै छ, अनि त्यसपछि हामीलाई केही उपलब्ध छैन अहिले।
हजुर, अनि तपाईँहरूले चाहिँ यसरी जनताको सेवा गर्दाखेरि कतिको सुरक्षित महसुस गर्नुभएको छ?
हामी जनताको सुरक्षा गर्न पाउँदा हामी एकदम अत्यन्तै खुसी छौँ। हामी हाम्रो घर परिवारदेखि लिएर हामी छोडेर आएर एउटा जनताको सेवक, राष्ट्र सेवक भएर हामी जनताको सेवा गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। तर चाहिँ हामी नै फेस टु फेस भएर जनतासँग बोल्नुपर्ने, जनताका हरेक समस्या सुन्नुपर्ने, हामीले जनतासँग फेस टु फेस हुनुपर्दा हामी एकदम असुरक्षित छौँ। हामीलाई कुनै एउटा चाहिँ स्रोत साधन उपलब्ध भएको छैन। हामी नै एउटा मास्क बाहेक हामीलाई अरू केही स्रोत साधन उपलब्ध छैन। हामी एकदम असुरक्षित छौँ।
हस्, त्यही त नि, अब सरकारले तपाईँहरूको कुरा सुनोस्, मेरो पनि अब सरकारलाई आग्रह। हस्, समय दिनुभयो, धन्यवाद। सर, तपाईँलाई स्वागत छ, तपाईँको नाम?
मेरो नागेन्द्र मल्ल हो।
अनि हामी अहिले पाल्पा र स्याङ्जाको सिमानामा छौँ। यो अवस्थामा रामदीको अवस्था कस्तो छ अहिले सर?
रामदीको अवस्था भन्दाखेरि अब पास आएको गाडीहरू गइरहेछन्, कति बिचल्ली परेका मान्छेहरू उद्धार गरेर त्यो टोलीले सिफारिस लिएर गइरहेको हुन्छन्, अरू चाहिँ त्यस्तो छैन।
हजुर, पाल्पा जसरी पैदल यात्रीहरू पनि मैले देखिरहेको छु, अस्ति पनि म यता आएको थिएँ, आज पनि आइरहेको छु। पाल्पाबाट यसरी बुटोलतिर जाने र बुटोलबाट यता आउने पैदल यात्रीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी उद्धार गर्नुभएको छ तपाईँहरूले?
हामीले अहिले उद्धारको छैन, ठेकदारहरूले आफै उद्धार गरिरहेछन्। अब यहाँबाट आउने कोही बाहिरबाट आएको छ भने आफ्नो बाटो सरासर जाने, यता दोकान हुँदै बजार हुँदै नपस्ने भनेर त्यो हिसाबले काउन्सिलिङ गरिरहेछन्। र अहिले भर्खरै गाउँतिर गएर आइयो, गाउँतिर अब घाँस दाउरा मेलो भात त गर्ने मान्छे हिँडिरहेछन्।
अनि जस्तो त्यही त नि, बजारतिर, सहर बजारतिर भन्दा पनि गाउँतिर चाहिँ अलिकति विशेष असुरक्षा मैले देख्दाखेरि मास्कहरूको पनि प्रयोग नगर्नुहुने सर्वसाधारणहरू अब अबुझ नै भएर भन्नु पऱ्यो होइन। यो अवस्थामा चाहिँ गाउँमा कसरी तपाईँहरूले उहाँहरूलाई सचेतना फैलाउनु भएको छ?
गाउँमा हामी आफै पनि घुमेका छौँ। अस्ति पालिकाको उसमा सहकार्यमा माइकिङ पनि गरियो।
हजुर
मेलापात गर्ने, अब घाँस दाउरा गर्ने मान्छे हिँडिरहेछन्। अनि अब यस्तो भेला जम्मा हुने त्यस्तो छ भने हामीले नि भन्यौँ, त्यहाँको स्थानीय पनि लागि पर्नु भएको छ अहिले आफैले।
हजुर।
अपरिचित मान्छेहरू हिँडडुल गरेर नि रोकिराख्नु भएको छ उहाँहरूले। यो माथि दर्लाम डाँडा अनि यो गुगातिर यतातिर सब आफैले रोकिराख्नु भएको छ, आफै सक्रियता जनाउनु भएको छ उहाँहरूले।
अनि यसरी जस्तो तपाईँहरूले अब जनताको सुरक्षा गर्दै गर्दा जनतालाई यसरी आफ्नो गन्तव्यतिर पठाउँदै गर्दा तपाईँले युज गर्नुभएको जुन उपकरणहरू पनि केही युज छैन। यो अवस्थामा बाहिर त त्यस्तो उपकरणहरू पनि युज छ होइन,
हातमा छ भने भन्छु, साथीहरू।
के भन्नुहुन्छ? अब उपकरण नआएको अवस्थाले हो तपाईँहरूले यसरी नजिकबाट टच हुनु परेको?
हजुर, त्यो त त्यही नै हो। अब हामीलाई चाहिँ कतैबाट त्यस्तो उपकरणहरू यो कोरोना भाइरस सम्बन्धी बच्नको लागि त्यस्तो चिजहरू केही पनि छैन।
उपकरण छैन, अब पास हेर्नुपर्छ।
त्यही गाउँपालिकाबाट चाहिँ ग्लोभहरू आएको थियो, यो मास्कहरू चाहिँ आफै किनेर लगाइएको।
हजुर।
हामी
अनि यसरी सर जनताको सेवा गरिरहँदा तपाईँहरूलाई आफू सुरक्षित छौँ जस्तो लागेको छ कि छैन?
हजुर।
के छ? लकडाउनको पनि आज छैटौँ दिन होइन?
त्यो त अब सुरक्षा त अब हामीले आफ्नो अब ड्युटी गरिन्छ होइन। बाटोमा जाने आउने मान्छेको अब पास लिएर छ भने त्यसलाई पठाइन्छ।
डर हुन्छ भन्नु न।
अनि
अहिले त हाम्रो नेपालको अवस्था ज्यान कसरी हुन्छ, ज्यान जोगाउँ भन्ने छ होइन। यो अवस्थामा तपाईँहरूले जनताको सेवा गरिरहनु भएको छ, कस्तो छ अहिले? सरकारले तपाईँहरूलाई केही सेवा सुविधाहरू केही दिएको छैन भनेपछि, पठाइसकेको छैन उपकरणहरू पठाउने, त्यसपछि सुरक्षित रहनुहोस् भन्ने कुराहरू त्यसैमा पनि छैन?
त्यस्तो के अरे मास्क अनि हातमा लगाउने ग्लोभ्स पनि छ। अरू त्यस्तो चाहिँ यहाँ केही छैन त्यस्तो।
यात्रा गरिरहने जुन प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरू त अब कता कता डुल्नु भएको हुन्छ होइन, कहाँ कहाँबाट आउनुभएको हुन्छ, उहाँहरूसँग पनि कोरोनाको सङ्क्रमण हुनसक्छ। यो अवस्थामा चाहिँ नजिक हुँदाखेरि त साह्रै असुरक्षा फिल हुन्छ होइन र?
नजिकबाट होइन, हामीले लगभग 2 मिटर जति टाढाबाट के अरे हेरिन्छ, अनि गाडी पनि हेरिन्छ, अनि गाडीमा हेरेर अनि पास हेरेर अनि मान्छेको अलिकति दुरीबाट बनाएर अनि पठाइन्छ हामीले।
हस्, भनिसकेपछि त्यो तपाईँहरूले कागजहरू, पेपरहरू, यो कोरोना भाइरस त पेपरहरूबाट पनि सर्छ भन्ने चलन छ, चलन भन्दा पनि छ नै, पेपरबाट नै सर्छ। त्यो भएर पेपरहरू पनि टाढैबाट हेर्नुहोला, आफ्नो आफ्नो स्वास्थ्यको आफ्नो आफ्नो पनि सुरक्षा गर्नुहोला। हस्, धन्यवाद सर।
यहाँ अब दैनिक जसो एक दुई दिन बिराएर दुईवटा तिनवटा लास लिएर मलामीहरू आउने गर्छन्। उहाँहरूलाई हामीले पहिले गएर आउने बित्तिकै गएर दुईजनाभन्दा बाहेक अरू मान्छे बजार ननिस्किने, आफ्नो काम अब के हो त्यो सम्पन्न गर्ने, जाने, पानी र चाहिने दाउराको लागि चाहिँ आवश्यक दुईजनाभन्दा बढी मान्छे ननिस्किने, त्यो व्यवस्थापन गरेर आफ्नो काम सक्ने र आफ्नो गन्तव्यतिर लाग्ने भनेर त्यो हिसाबले हामीले काउन्सिलिङ परामर्शहरू दिइरहेछौँ। त्यो यहाँको बजारका मान्छेहरू पनि लागिराख्नु भएको छ, त्यसमा सहयोग गरिराख्नु भएको छ स्थानीयहरूले पनि।
ए भनेपछि मलामीहरूले पनि हस्।